हेलो साथीहरू, अहिले चाहिँ साँझको कति बज्यो भन्दाखेरिमा 4:30 बज्यो है।
बाहिर पनि देखाउनु त।
सिम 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 पानी परे जस्तो भइरह। पानी भनौँ कि यसलाई म शीत भनौँ कि के भनौँ के भनौँ, कन्फ्युजनमा छु।
पानी चाहिँ होइन खासमा, यहाँनिर चाहिँ त्यो अब बादल नजिक छ नि त, अनि सिमसिम परिरहेको रहेछ।
अनि यतिका वर्ष पछाडि त्यो यति चिसो ठाउँमा आएको होइन, यस्तो फिल भइरह नि, मलाई पनि सास फेर्न गाह्रो जस्तो भइरह।
हामीलाई चाहिँ हल्का सास फेर्न गाह्रो हुने,
बुढी कस्तो भइरह,
मलाई चाहिँ सास फेर्न गाह्रो भन्दा पनि टाउको मेरो चाहिँ कस्तो अलिकति खुट्टा हान्ने के,
टाउको दुखिरह क्या, चट्ट हान्दो रहेछ। त्यो नयाँ नयाँ एक्सपिरियन्स भयो हाम्रो लागि, त्यही भएर पनि हुनसक्छ होइन।
खुट्टा गलेको जस्तो, ज्यान भारी भएको जस्तो नि, किनकि हामी चाहिँ अलिकति थाकेर नि आएको क्या।
सो हामी प्रिपेयरै थिएनौँ क्या, मुस्ताङ आउँछौँ भन्ने प्रिपेयरै थिएनौँ हामी। पोखराबाट चाहिँ नि हामी के नत्र मुस्ताङ आउने यता मुक्तिनाथ आउने भन्ने फुल प्लानिङ भएको भएदेखि सायद ज्याकेट स्याकेट सबै बोकेर आइथ्यो होला। यो ज्याकेट त हामीले उता बेनीमा आएर उसमा आएर किनेको, के भन्छ अरे कहाँ मैले ठाउँको नाम पनि बिर्सेँ होइन, त्यहाँ आएर किनेर गरेको। हेर्नु त पानीले पुरै भिजाइदिइसक्यो क्या। यहाँ माथि जान खोजेको थियौँ, अलिकति गाह्रो पर्ला कि जस्तो फिल भयो। सो त्यही कारणले गर्दाखेरि अहिले चाहिँ हामी तल झर्दैछौँ। यहाँनिरबाट हजुरहरू को को आउनु भएको यो ठाउँमा र यस्तो फिल गर्नुभएको छैन कि छपक्कै भइसक्यो कि अहिले त यस्तो छ। बिहान मुक्तिनाथ मन्दिर दर्शन गर्ने भन्ने प्लान गरेको छौँ। अब बिहानको लागि झन् कस्तो अवस्था होला। मेरो बुढी उता को बुढी के हेरेर
मलाई फेरि माथि जानु मन लाग्यो,
मन लागेर काम छैन, आऊ छोडिदेऊ, पानी परिरह। हामीसँग छाता साता छैन कि, अहिले बिरामी पऱ्यो भनेदेखि बिजोग हुन्छ। आऊ
छाता लिएर आउनु पर्दैन।
अब छोडिदेऊ। यहाँ यो मुक्तिनाथ त माथिसम्म गइन्छ नि यहाँ त। ल सो साथीहरू तपाईँहरू आउनु पऱ्यो भनेदेखि चाहिँ 4 बजी पछि रहेछ भनेदेखि छाता साता बोकेर आउनु होइन, यसो बाहिरतिर फोटो निकाल्नलाई आउनु पऱ्यो भनेदेखि। अनि ल फेरि अर्को भिडियोमा भेटौँला है त।
त्यहीँ बस्नु।
सब्सक्राइब।